हेलो नमस्ते सबैजना, आराम हुनुहुन्छ होला? म पनि एकदमै फाइन छु। आज चाहिँ म सुवन आएको छु है। सुवनमा मेरो साथीहरूलाई भेट्न आएको छु है। आज चाहिँ रुममा आराम गरेर बसौँ भनेर सोचिरहेँ, तर साथीहरूले चाहिँ आउनै पर्छ भने पछाडि म साथीहरूलाई सुवनमा भेट्न आएको छु। आज साथीहरू यहाँनिर थकाली होटलमा हुनुहुन्छ अरे होइन। मैले डाइरेक्ट सुवन आएर यो गर्नै पाएन। आज थकाली होटलमा मेरो साथीहरू हुनुहुन्छ अरे। मैले सोचेको आज कतै पनि नजाउँ, रुममा नै रेस्ट गरौँ भनेर सोचिरहेको थिएँ, तर साथीहरूले आज बोलाउनु भयो। बोलाए पछाडि म सुवन आएको छु। यहाँनिर थकाली होटलमा छिरेँ। यहाँनिर मेरो साथीहरू हुनुहुन्छ। आज रेस्ट गरी बसौँ भने केटाहरू धेरै धेरै अब केटाहरू यहाँ छन् भन्ने कुरा सुन्या हो। दाइ नमस्कार।
यसमा चाहिँ मेरो नाम रहेछ, यसमा छ क्या भनेको भेटिनँ।
अर्जुन भाइलाई पनि भेटियो है।
पेट ठुलो आयो क्या, पेट ठुलो आयो क्या।
एकैछिन
फेरि यता।
ल
फेरि पो हो।
एकैछिन खानपिन गरौँ, त्यस पछाडि।
कहाँ हो? कता हो केटाहरू म चोकतिर भनेर ठ्याक्कै भएको थियो। यसो यसो गरेर कहाँ हो भनेर रहेछ कि यो त आफैतिर फर्काएर कहाँ हो यताबाट देखिरहेको।
अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो होइन। यहाँनिर थोरै सामान किन्नु पर्ने थियो, साथीहरूको सामान किनिसकियो। अब चाहिँ चट्ट लाएर यहाँ नजिकै राम्रो ठाउँ छ अरे, त्यहाँनिर घुम्न जान्छौँ। कुन ठाउँ रे हामी जान लागेको?
हामी जान लागेको कुन ठाउँ रे?
सुवन फोर्टेस के अरे ह्वासाङ फोर्टेस भन्ने एउटा विश्व सम्पदा उसमा साइट हुन्छ नि, वर्ल्ड हेरिटेज साइट रहेछ। त्यहीँ जानु त यहाँबाट 3-4 किलोमिटर जस्तो रहेछ। ट्याक्सी चढ्यो भने पुगिहाल्ने रहेछ। त्यहीँ गएर यसो भेटौँला है त।
त्यहीँ गएर हामी सँगसँगै तपाईँलाई पनि घुमाउँछौँ नि त आज। 감사합니다।
झऱ्यौँ हामी त्यहीँ।
ओ
तल्लो साइडको पुल साइड, तल्लो साइडको पुल साइड हुने। बिजुली पोल चाहिँ त्यहाँ मुनि हो क्या, छैन यहाँ बिजुली पोल रहन्छ यार। के भन्ने रहन्छ त्यो चाहिँ।
अनि काठमाडौँ त खै को गएको रे, अनि कहाँ छ भन्दा बिजुली पुल चाहिँ त्यहाँ मुनि छ भनेर कसले
वालहरू भएको थियो, वालहरू भएको त कटेर हामी धेरै तल आएको हो क्या।
बिजुली पोलनिर छु मैले पनि सुनेको थिएँ, कसले भनेको थियो कहाँनिर छ सर भन्दाखेरि बिजुली पोलनिर छु भन्थ्यो अरे कि।
सेयर गर्नु त बरु।
कहाँनिर हो, कहाँनिर हो?
घुम्नु चाहिँ यता माथितिर हो जस्तो।
यता हो जस्तो छ यार अर्जुन भाइ।
खै अगाडि देखाउनु त। त्यस्तो त उ त्यहाँ तल पनि छ नि छिर्ने ठाउँ।
कहाँनिर निस्किने हो भन्ने कुरा थाहा भएन कि है।
माथिल्लो चढिसकेको छ नि
भेट्दै भेटिन्छ नभेट्दै पठाइदियो, घर जाऊ घर जाऊ भन्दै। घर जाऊ, हामी मात्रै घुम्छौँ।
हामी मात्र घुमेर आउँछौँ।
कहाँ गएको त नि केटा त्यस्तो घुन्डो मुन्डो।
स्क्रिन सेयर गरेर गुगल म्याप खोल्नु न, ठ्याक्कै आउँछ नि यता।
गाह्रो भयो हामीलाई चाहिँ यता पछाडि लिएर छोडिदियो, मेजोहरूलाई अगाडि लिएर फालिदिएर रहेछ।
तर भेट्दैथ्यौँ हामीले।
अब चाहिँ ऊ त्यहाँ हुनुहुने रहेछ, धेरै पछाडि भेटियो होइन। अब चाहिँ आज चाहिँ रुपेश भान्जासँग म टोटल आजको दिन रुपेश भान्जासँग घुम्छु। यहाँनिर के छ?
के छ त्यहाँनिर?
गाडीले घुमाइराखे,
गाडीले घुमाएको खै चढाउँ त खै।
गयो गाडी जाऊँ त।
हामी भेट्न सफल भयौँ।
सफल भयो, सफल भयो। ल
पूर्ण रूपमा फेरि भेटेका छौँ हामी।
भित्रपट्टि के हो त्यो गाडी साडी चल्ने
हामीलाई त पछाडि लिएर फालिदियो कि यता।
ऊ त्यहाँ गुम्बा जस्तो के रहेछ है।
त्यहाँ माथि डाँडामा केही देख्यौ?
त्यो गुम्बा जस्तो छ नि,
त्यहाँनिर हो क्या खास जाने भने। ओ यहाँ त यस्तो रहेछ, काठको रहेछ के हो त है भन्छ, काठको रहेछ जस्तो छ नि है।
तर काठ पनि यस्तो लास्टै बलियो खालको काठ होला कि यो चाहिँ होइन।
हो।
बसेर जुत्ता खोलेर बस्ने रहेछ यता, बसेर यसो खाने उठाएको किल्ला रहेछ कि किल्ला, लाल किल्ला होला कि।
शीतल रहेछ नि यता त बरु होइन?
भित्र त आनन्द
प्राकृतिक सुन्दरताले
त्यही त भने
भरिपूर्ण ठाउँ रहेछ।
हो नि, बहुत शीतल नि, एकदम आनन्द छ नि।
यता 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 यसो
एकदम प्राकृतिक सुन्दरताले चाहिँ भरिपूर्ण ठाउँ रहेछ यो होइन।
हजुर।
जङ्गल ठ्याक्कै गाउँको याद आयो यो देख्दाखेरि चाहिँ। केही समयको लागि चाहिँ हामी नेपालमै छौँ जस्तो फिल भयो।
तर रमाइलो रहेछ ठाउँ है।
एकदम रमाइलो रहेछ।
तर यो बाटो पुगिन्छ कि पुगिँदैन?
पुगिन्छ।
ओ
केटाहरू त्यहीँ हिँडेको देखिरहेको।
सानो होटल पनि रहेछ होइन।
के हो त्यहाँ के अरे अमेरिकामा
गाडी रहेछ त। अब के खाने त? पानी ल्याउँ एउटा होइन?
कोल्ड कफी हट कफी लिन्छ
पानी एउटा चाहिँ लिएँ, सानो खाले।
ए पानी निकाल्नु भयो?
कफी खाने मित्र तपाईँ?
ओके दुईवटा।
पानी
रुपेशले कफी खान्छन् कि एक ताल सोधौँ।
ऊ के अरे उसलाई सोध्नु त त्यो ब्रदरहरूलाई कफी सफी खानेहरूलाई।
ए प्लास्टिकमा आएको है।
पानी त अलि ठुलै लाने हो कि
12% चार्ज भएको छ। हामी चाहिँ
ठुलै लगाउनु न तपाईँ।
नत्र अर्को एउटा
पग्लिसक्यो आइसक्रिम केटाहरू के हो
तपाईँलाई आइसक्रिम तिमीले लियो कि नै आइसक्रिम? ए यो कफी
मन नखाने
तिनवटा कोक्लाहरू
तिमी नखाने भने
कफी नखाने।
म खान्छु ल।
अर्जुन भाइ पनि होइन, अर्जुन भाइले एउटा गीत गाउन सक्छन् होइन।
फेवातालमा साइली ढुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिरै झलल सम्झनामा तिम्रो तस्बिरै झलल।
दुईटा आइसक्रिम खाएर नि खान्छु मैले।
भावुक होला जस्तो गरेर त।
बाँसैको सै सै नुगेर आयो चरीले टेकेर, म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर, खाइदेऊ कसम साइली बराई भाकेर, लगाइदेऊ माया साइली मुखैले बोलेर, लगाइदेऊ माया साइली मुखैले बोलेर।
नाइस
हजुर धन्यवाद।
के अरे सुन साइली यहाँ त मजा आउँछ।
नाइस, सही मिठो गायो।
एक्लै धेरै एक्लै खाएको
यहाँ आउनु एप्रिसिएसन भनेको यस्तो हुनुपर्छ।
त्यही त।
नाच्नु त एकचोटि।
ल ए नाकको मुखा नाकको मुखा
ल होइन, बन्दीपुर जाउँला सँगै, फेरि सुरु गर्नु।
ल ओके ओके, म काटिहाल्छु नि, म मिलाइहाल्छु नि।
त्यो झोला त बिसाए हुन्छ त यार।
बन्दीपुर जाउँला सँगै घुमाउला, क्यामेराले सेल्फी खिचौला।
ताली ताली सेल्फी ताली।
त्यो भन्दा नि पानी खान झरेको कुला भन्ने।
ए पानी खान झरेको कुलामा कमिलाले तोक्दैछ
ताली रुपेश
तोक्दैछ गालामा।
घाँटीमा।
खोटाङ जिल्ला दिगदेल बजार, दिगदेल बजार।
पम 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 पार पम पम पार पम पम पम।
हामी त जङ्गल
तिम्रो लागि हामी त जङ्गल
गर्नेलाई हो लै लै जङ्गलमा मङ्गल।
मङ्गल।
पनि आउनुहोस् होला।
घुमाउँछ घुमाउँछ।
हे मामाश्रीले खिचेको भिडियो, खिचेको भिडियो, अर्को गन्तव्यतिर अब हामी हिँडियो। खोटाङ
खाने होइन त कफी।
हो
जाउँ जाउँ।
बुढेसहरू पनि आउनुभयो।
ल जाउँ त, ल जाउँ।
माया पिरिमलाई यो, माया पिरिमलाई यो, यो गर्मीमा लै लै सँगै बसी खाइयो।
यो खोटाङ जिल्ला दिगदेल
खोटाङ जिल्ला।
आउँछौ मिठो तिमीले गीत, तिमीले गीत, आज घुम्न लै लै आछौ खै कोसी त। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
खोटाङ जिल्ला दिगदेल बजार,
ए जङ्गलैमा पोथीले अन्डा पारेछ, पोथीले अन्डा पारेछ, कैलाश भाइले लै लै मोबाइलै
के भन्नु थाल त ल।
झारेछ खोटाङ जिल्ला दिगदेल बजार।
झारेछ।
ए घरैमा अलि नभन्नु त्यो
होइन
भन्यो भन्यो केही हुँदैन,
त अलि फटाइ।
होइन होइन केही हुँदैन।
मर्छु पोक्यारे बनसोकी
बरोबर नधाती
ल नाच्यो नाच्यो नाच्यो।
लिहे चोयाको डोको सानो माया हे।
चुराने के कर्ज उतारने होंगे, मुस्कुराऊं कभी तो लगता है जैसे होठों पे कर्ज रखा है, तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, हो हैरान हूँ मैं, तेरे मासूम सवालों से परेशान हूँ मैं, हो परेशान हूँ मैं।
तुम मेरा दिल खेलेगा।
आज अगर घर आई है बूंदे बरस जाएंगी, कल क्या पता किन के लिए आंखें तरस जाएंगी। जाने कहाँ गुम हुआ कहाँ खोया, एक आंसू छुपा के रखा था, तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, ओ हैरान।
कति जाने अब?
अब हामी
माथि
माथि माथि त फेरि माथि नै पुगेर माथि तल झरेर फेरि माथि नै
ट्याक्सी पाइन्छ नि त
तल
जाउँ न माथि
उरिदिल आफै खाएको इच्छा।
आफै खाएको इच्छा।
अब माथि माथि त यहाँ माथि।
उकालीमा पनि हजुर मोटर
जाँदो रहेछ, ड्राइभर दाइलाई छ सलाम, माया सलल जाउँ रेलैमा।
ए जागिराको पेन्सन हजुर उनकै आमा लिन्छन्, रुमालैमा गनेर माया सलल
जाउँ रेलैमा।
अब भोलि पर्सिबाट फेरि कन्टिन्यू काम गर्नुपर्ने हुन्छ होइन त?
एकदमै।
कहिलेकाहीँको भेटमा यसरी नै रमाइलो हुन्छ कोरियामा।
खाएको इच्छा।
ल स्टार्ट।
हो तिमीलाई देखेर एक नजर प्यार से देख लो, फिर से जिंदा कर दो तुम मिले,
दिल खिले और जीने को क्या चाहिए।
ना हो तू उदास तेरे पास पास,
चंदा तुझे हो देखने को
निकला
करता है, आईना भी हो
दीदार को तरसा करता है, इतनी हसीन कोई नहीं।
गीतै आएन।
दोनों जहाँ था एक तुझ में सिमट के आई, मिले दिल खिले और जीने को क्या चाहिए।
वाओ। कस्तो कस्तो गाडी पार्किङ
तू मिले दिल खिले और
यहाँ माथिदेखि मिस्टेकली मान्छे कुदो भने त्यो रोकिन नसक्ने रहेछ कुद्दै
मात्रै नाच्छौँ जहिले पनि तिजमा,
हामी पनि नाच्नुपर्छ बिच बिचमा,
हामी नाच्नुपर्छ बिच बिचमा। आज हामी घुम्दै घुम्दै हिँडेका छौँ बाटोमा, आज हामी घुम्दै घुम्दै हिँडेका छौँ बाटोमा, रुपेशलाई लैजाऊ मेरो साटोमा।
होइन, आज हामी घुम्दै घुम्दै हिँडेका छौँ बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा।
अँ मिल्यो यो त यार, नत्र मिलेन भन्थ्यो होला मैले। ठिक छ, मिल्यो।
भान्जा किन तिमी रमाइलो नगरेको?
होइन, म फोन
आऊ न। ए ए हामी तलै
देब्रे गाला चन्द्रमाले के को फुल मायामा नभुला, हितकारी मायासँग भेट हुँदो रहेछ, नमरे बाँचे त फुल मायामा नभुला। पापी मनमा के थियो के थियो माया लाउने कान्छीलाई भेटियो, फुल मायामा नभुला, फुल मायामा नभुला।
देखियो यहाँ सबै देखियो यार आज है।
सबै कहाँ देख्नु?
देखियो नि यता यहाँबाट यता सबै देखियो नि, घुम्दै आयो एक राउन्ड हान्ने त पुरै रहेछ। ए म हेरेको
अनि यहाँनिर नि गइयो र हामी
गइयो नि, घुमेर आइयो नि त। यो यहीँको त हो र, यो यहाँको त हो नि, यो
फाल्दानमा त त्यो त त्यही माथि, तर त्यही त रहेछ नि त्यो यो।
एउटै हो।
तर यो घुम्ने ठाउँ
त्यो एक ठाउँ त गइछ तर एउटै रहेछ क्या जम्मै, त्यो भएर नि चित्त बुझो।
घुम्न चाहिँ हामी मस्तै घुम्यो त राउन्डै हान्यो त त्यो भित्रभित्र छिरेन नि त के के हो कसो हो भन्ने चाहिँ।
दिन कुमीमा
डुल्न जानुपर्छ बिदा भयो भने अब आउनु शनिबार बिदा भयो भने आउनु न त।
शनिबारै त हुँदैन होला, अर्को महिनातिर आउन सक्छु म।
हुन्छ
कुमीतिर आएर यसो।
जे होस् 2 दिन बिदा हो भने तरिकाले आउनु क्या। शुक्रबार बेलुका आउने, शनिबार आइतबार डुल्ने अनि फर्किने, त्यस्तो गऱ्यो भने कसो होला।
कति लाग्छ त्यो मलाई छनानदेखि?
छनानदेखि टाइम 2.5 घन्टा लाग्छ कि लाग्दैन, त्यति पनि लाग्दैन। सुवन आउन लगभग 2.5 घन्टामा आएमा भनेपछि 2 घन्टा लाग्ला छनान त, होइन दाइ?
राम्रोसँग जाऊ होइन, ल पछाडि भेटौँला। ट्याक्सी खोज्दै हो, यहाँनिर ट्याक्सीको लाइन पनि बस्नु पर्ने थियो, हामी अगाडि नै आएर सोधियो। अब हामी चाहिँ ठ्याक्क अपोजिट साइड बसेछ कि होइन मिजु?
अब पाइन त यहाँ नै पाइन्थ्यो कि अब प्रायः चाहिँ ज्यादा रहेछ।
अब पट्टिया त बल्ल ट्याक्सी चढ्ने। रुपेश भान्जाले धेरै दुःख पाएछन् यार आज यार, थाकेछन् के होइन। अघि नै ट्रेनमै बसिरहेको थिएँ भएन भनेर आज ट्याक्सी पनि नपाएँ। नपाउने भान्जालाई हिँडालेरै लाने हो क्या आज होइन?
भाँडालाई त्यस्तो पाप गर्नु नलाने है।
होइन यस्तो यस्तो क्युआर कोड साइकलहरू पनि छ ऊ त्यहाँनिर, त्यस्तो सेन्ड गरेर भए पनि साइकलमा भए पनि लैजाउँला के अरे स्कुटी के टक्क लगाएर।
तिनजना बसेर हान्यो
अनि तिनजना त मिल्दैन मिची, एकजनालाई सत्र
एक घन्टा, तिनजना त मिल्दैन होला। जहाँ पायो त्यही अब कम्पनी यताउति नजिक त लगाउनु पाइन्न होला।
एरिया हुन्छ।
त्यो त अघिकै ट्याक्सी हो त्यो।
यहाँनिरबाट ट्याक्सी चढ्ने हामी, ट्याक्सी पाउँछ कि पाउँदैन सोधौँ एकताल। रुपेश भान्जा म मिन्चुकोबाट छुटिसक्यौँ होइन। अब चाहिँ रुपेश भान्जा पनि उनको रुम जान्छन्, म पनि यहाँदेखि छनानदेखि छुट्टिने। छनानको ट्रेनमा छ मैले। आनन्दको साथ डुलियो, हिजो धेरै रमाइलो पनि भयो होइन। हामी रुमबाट मिन्चुको रुमबाट छुटेर आएको पनि अहिले 1 घन्टा भइसक्यो। अहिले अब हामी ठ्याक्क छनान आइसक्यो। अब छनानबाट रुपेश भान्जा र म छुट्टिन्छौँ। अनि रुपेश भान्जा केही भन्नु छ? घरतिर केही सन्देश पठाउनु छ?
घरतिर सबैलाई सन्चै होला कि
त्यही त, यहाँ पनि म आराम छु होइन, यो सबैलाई माया छ होइन,
सबैलाई सन्चै आराम छु, माया छ। यो भिडियो हेर्ने सबैलाई माया छ।
माया छ। नगरिकन डाइरेक्ट गएर साथीहरूलाई गएर देखाएँ।
सरप्राइज दिएँ।
आज यो भ्लग पनि अब रुपेश भान्जा र म छुटेपछि त्यहीँ इन्डिङ गर्छु। अब छनान आइसक्यो। अब एकैछिन रुपेश भान्जा र म त्यहाँ गफसफ गरिन्छ, चिया सिया खाइन्छ, अनि रुपेश भान्जा जान्छन्, म पनि आफ्नो रुमतिर जान्छु। त्यसपछि अबको भेटघाट भनेको चाहिँ रुपेश भान्जा र मेरो भेटघाट भनेको रुपेश भान्जाकै ठाउँमा, कुन ठाउँ रे त्यो गुमीमै भेट हुन्छ।
भूमि
अब गुमीमा म छिटै जाँदैछु, अर्को हप्तातिर जान्छु होला। अब रुपेश भान्जासँग
फेरि भेट हुन्छ चाँडै नै।
अर्को हप्ता चाहिँ भेट हुन्छ। गुमीमा कस्तो रहेछ ठाउँहरू पनि त्यहाँ पनि म घुम्नेछु। आजको भ्लग चाहिँ यहीँ इन्डिङ गर्छु, एकैछिन पछाडि इन्डिङ गर्छु।
पछि।
रुपेश भान्जा र म त्यहाँ एकैछिन कुराकानी गर्छु। रुपेश भान्जा फेरि ट्रेनमा जानुपर्ने हुन्छ, त्यहाँ टिकट काटे पछाडि केही समय लाग्न सक्छ ट्रेन आउनलाई। त्यति टाइमसम्म चाहिँ हामी त्यहाँ चिया सिया खाएर बसिन्छ, एकैछिन गफ गरिन्छ। त्यस पछाडि उहाँ पनि आफ्नो बाटो जानुहुन्छ, म पनि आफ्नो बाटो। भोलिदेखि चाहिँ मस्त काम गर्नुपर्छ होइन।
भोलिदेखि चाहिँ दमादम हिजो त डेन्जर रमाइलो भयो।
हिजो कति रमाइलो भयो होइन, आनन्द घुम्न जाँदाखेरि। आज चाहिँ अब जाने, रुमतिर जाने, यसो कपडा सपडा धुने, बास रेस्ट गर्ने।
रेस्ट गर्ने।
अब भोलि त फेरि काममा दल्लिनु पर्छ। त्यस्तै हो, कोरियाको काम भनेको गाह्रै हुन्छ जता पनि। मस्त गाह्रो छ कोरियामा, तर पनि गर्छु भनेर चाहिँ आँट गरे पछाडि गरिन्छ। काम गाह्रो भए पनि कोरियामा पैसा राम्रो छ होइन, त्यही भएर पनि सबै नेपाली बसेको।
राम्रो छ।
ल अब आइ पनि सक्यो।
एक स्टेसन रोक्यो भने बल्ल मलाई फोन हाल्नु, म वहीँ लिन आउँछु। कहिले आउँछु?
अब अर्को हप्तातिर हुन्छ होला कि म आउने चाहिँ। म फोन गर्छु प्लान गरेर। अनि घुम्न पनि मन लागेको त्यता पनि होइन।
अब बोटिङ सोटिङ गरौँला। पाल्छ कि छ एउटा।
यहीँदेखि हो तिमी जाने? अब रुपेश भान्जा चाहिँ अब यहाँदेखि जानु लाग्यो, यहाँसम्म म छोड्न आयो। म जाने यहाँदेखि बाहिर निस्केर जानुपर्छ। मलाई चाहिँ ट्रेनमा जानु पर्दैन, म चाहिँ गाडीमा जाने हो। रुपेश भान्जा चाहिँ अब 4:45को छ, अहिले 4:40 भयो होला टाइम चाहिँ।
40।
आयो भने चाहिँ अब ट्रेन आयो भने चाहिँ उनी जान्छ।
40 मिनट।
ल रुपेश भान्जा बाई।
हुन्छ मामा, जाने ल नि।
ल म लाग्छु,
नजाने।
अब नेक्स्ट टाइम कुरा हुन्छ फेरि।